ल आजको क्लास सुरु गर्छौँ हामी। च्याप्टर 3 को लङ क्वेसन पढिरहेछौँ है, अकाउन्टको 15 मार्क्सको लागि। दुईवटा क्वेसन बाँकी छ, के अरे जर्नल इन्ट्रीको पार्ट हो। र अब हामीले यहाँसम्म गऱ्यौँ होइन। 36 पनि सजिलै छ है, जर्नल इन्ट्री त्यस्तो गाह्रो छैन। यहाँ हामीलाई म यसो सरसर्ती भनिदिन्छु है। 36मा हामीलाई के भनेको छ भने 36मा हेर्नु है सबैजनाले, Invested Rs 6 lakh as capital for starting a business of which Rs 4,50,000 were deposit into bank भनेको छ। यसले के भन्यो भने 6 लाख रुपियाँ लगानी गरियो एज क्यापिटलको रूपमा for starting business which 4,50,000 were deposit into bank है। 6 लाख रुपियाँ जम्मा हो रे, त्यसमध्येको 4.5 लाख रुपियाँ ब्याङ्क हो रे, मतलब पैसा ब्याङ्कमा राखेको छ रे। भनेको यसको मिनिङ जम्मा 6 लाख हो भने 6 लाखमा 4.5 लाख रुपियाँ ब्याङ्कमा छ भने 1.5 लाख रुपियाँ क्यास होला होइन त। जम्मा 6 लाखमा 4.5 लाख, 4,50,000 रुपियाँ ब्याङ्क ब्यालेन्स हो भने 1,50,000 क्यास होला। अब के लेख्ने, cash account debit, bank account debit to share capital भन्ने। क्यासमा 1.50, ब्याङ्कमा 4.50, सेयर क्यापिटलमा टोटल 6 लाख भन्ने भयो। यसरी हामीले बुझ्नु पर्यो। अब purchase goods costing 2,50,000 from Sunrise goods suppliers and 25% at down payment भनेको छ। अब पर्चेज एकाउन्ट डेबिट भयो, टु क्यास टु क्रेडिटर भयो के, यहाँ डेप्टर क्रेडिटर नै युज गर्ने किनभने यहाँ यही भनेको छ है। किनभने हेर्नु 25% डाउन पेमेन्ट हो भने क्यास 25% हो के। 2,50,000को सामान पर्चेज गुड्स कस्टिङ भनेको छ नि, 2,50,000को सामान किन्यो, पर्चेज एकाउन्ट डेबिट भयो 2,50,000, टु क्यास टु क्रेडिटर भयो कि, किनभने 25% मात्रै क्यास भयो है। 2 लाख कतिको, 2,50,000 इन्टु 25 बाई 100, 62,500 क्यास भयो भने 2.50मा 62,500 घट्यो भने बाँकी चाहिँ क्रेडिटरमा राख्नु पर्यो, यति बुझ्नु पर्यो है। अब यसै गरी यसपछि हेर्नु त सी नम्बर सबैजनाले। सी नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि सी नम्बर हेर्नु है ध्यान दिएर सबैजनाले। सी नम्बरमा हामीलाई पर्चेज इक्विपमेन्ट कस्टिङ 1,20,000 and payment made by a cheque, equipment account debit to bank होइन त, केही प्रब्लम छ छैन। अफिस डी हेर्नु, office expenses amounting to Rs 60,000 were paid by a cheque. हेर्नु, office expenses amounting to 60,000 were paid by a cheque and 80,000 rent in cash हो। पेड भन्यो भने अफिस एक्सपेन्सेस पेड भन्यो भने office expenses account debit, rent भन्यो भने rent account debit, office expenses account debit, rent account debit, to bank to cash, to cash to bank दुइटै भयो। अब 60,000लाई चाहिँ अफिस एक्सपेन्सेसमा राख्ने, टु ब्याङ्कमा अफिस 60,000 राख्ने, अफिस एक्सपेन्सेस एकाउन्ट डेबिट, त्यसपछि के अरे डी नम्बर होइन, office expenses account debit, rent account debit to bank to cash. अब 60,000 अफिस एक्सपेन्सेसमा पनि ब्याङ्कमा पनि गयो, 80,000 रेन्टमा पनि क्यासमा पनि गयो, भइहाल्यो। अब यो नम्बरमा sold goods for cash 2,50,000 and supplied goods on credit to Star Trading Limited for Rs 3 lakh. हेर्नु, सोल्ड गुड्स आरएस 2,50,000 and supplied goods on credit, यो के भनेको होला अब अहिले? सोल्ड भनेको छ टु सेल्स क्रेडिटमा गयो हो। Sold goods for RS, sold goods for cash 2,50,000 and supplied on credit to Star Trading हेर्नु 3 लाख। यसको मिनिङ क्रेडिट स्टार यस्तो हो, सामान बेच्यो 2,50,000को नगदमा बेच्यो, 3 लाखको उधारोमा बेच्यो भनेको हो क्या स्टार ट्रेडिङलाई भने टु सेल्स त क्रेडिटमा भइहाल्यो। अब डेबिटमा के भयो? Cash account debit, debtor account debit, cash account debit, debtor account debit to sales भयो। अब त्यो पछाडि हामीले यसरी नाम दिएको छ भने डेप्टरको पछाडि कुन हो त्यो लेख्ने है, नाम पछाडि तलपट्टिको एन्ट्री गर्न सजिलो हुन्छ है। क्यास एकाउन्ट डेबिट 2,50,000 यो ई नम्बरको एन्ट्री, डेप्टर एकाउन्ट डेबिट 3 लाख, to sales 5,50,000 भयो, सकियो। एफ नम्बर हेर्नु, RS 1,50,000 invested in shares of Everest Bank Limited, 1,50,000 Everest bank लिमिटेडको सेयरमा लगानी गर्यो रे। अब यस्तो यो एन्ट्री के हुन्छ त? Investment account debit to cash हुन्छ है त। यो एफ नम्बरको इन्भेस्टमेन्ट गरियो भने इन्भेस्टमेन्ट एकाउन्ट डेबिट भयो, अनि क्यासको कुरा गरेको छ to cash, investment account debit to cash हुन्छ एफ नम्बर। जी नम्बर हेर्नु, पेमेन्ट मेड टु देखिरहेको छ नि है ओल्ड is gold. यो ओल्ड is gold यहाँ नदेखिएला पनि अलिकति धमिलो ब्लर आउला, सानो अक्षर हुन्छ नि त, तपाईँहरू आफूसँग हुनु पर्यो है।
जी सकेसम्म मैले पनि देखाउने प्रयास गर्छु गर्न त। G payment made to Sunrise good suppliers amounting to Rs 1,42,500 by a cheque after deduction 5% discount। अब माथि सनराइज हेर्नु, सनराइज गुड्सलाई दियो अरे। सनराइज गुड्स कति नम्बरमा थियो माथि हेर्ने त, त्यहाँ बी नम्बरमा थियो है, उधारमा किनेको थियो नि बी नम्बरमा। अब त्यहाँ पेड गर्यो अरे हो, माथिसँग रिलेटेड भयो। पेड गर्यो भने कहिले पनि के हुन्छ त, माथि यो जी नम्बरमा माथि क्रेडिटर क्रेडिटमा थियो होला, अब क्रेडिटर डेबिटमा आउँछ हो। अनि क्रेडिटमा क्रेडिटर एकाउन्ट डेबिट भयो, क्रेडिटमा के गयो त, Payment made by the cheque भनेको छ, to bank to discount, creditor account debit to bank to discount भयो होइन। टोटल कति 1,42,500, creditor account debit to bank to to bank to discount भयो। टु ब्याङ्कमा 1,42,500, 1,42,500, डिस्काउन्ट कति आउँछ त आफ्टर 5% यो भन्यो भने इन्टु 5/95 गऱ्यो भने 7,500। टु ब्याङ्क 1,42,500, to discount 7,500, creditor account debit 1,50,000 हुने भयो यसको एन्ट्री है। कुन नम्बर? जी नम्बरको। अब हामी अर्को हेर्छौँ, याच नम्बर हेरौँ है। अब याच नम्बरमा पाएको छ cheque of Rs 2,37,500 was received from Star Trading Company। अब यो स्टार ट्रेडिङ कम्पनी भन्ने कुन इन्ट्रीमा थियो, त्यो इन्ट्री त्यहाँ हेर्ने के, त्यहाँ पक्कै पनि माथि स्टार ट्रेडिङ भएको इन्ट्री थियो, त्यहाँ इन्ट्रीमा चाहिँ पक्कै पनि डेप्टर डेबिटमा थियो होला, पक्कै पनि त्यस्तै हुन्छ है। अब हामीले debtor account credit to debtor भनेर क्रेडिटमा राख्ने, डेबिटमा के राख्ने त चेकको कुरा छ ब्याङ्क एकाउन्ट डेबिट राख्ने, अनि फुल सेट डिस्काउन्टको कुरा छ डिस्काउन्ट एकाउन्ट डेबिट राख्ने। के भन्यो भने 2,37,500 रुपियाँको चेक पाएर 2,50,000 कट्टा गरियो भनेको छ भने 237 पाएर 250 कट्टा गरिनु भनेको त 12,500 रुपियाँ डिस्काउन्ट हुनु हो नि त, बुझ्नुभयो? भने क्या सरी ब्याङ्क एकाउन्ट डेबिट 2,37,500, यो याच नम्बरको entry, bank account debit 2,37,500, discount account debit 12,500, to debtor 2,50,000 है। अब आई नम्बरमा Rs 25,000 cash withdraw from bank for office use and 50,000 of for private use। हेर्नु, क्यास विथड्र फ्रम ब्याङ्क भन्यो cash account debit to bank हुन्छ नि 25,000 रुपियाँ हो, 25,000। अनि यो प्राइभेट युजको लागि गरेको छ नि जुन, यो ड्रइङ एकाउन्ट डेबिट हुन्छ क्या। सुन्नु एकछिन, त्यो पछाडिको 50,000 प्राइभेट युजको लागि गरेको एकछिन नपढ्नु त, Rs 25,000 cash withdraw from bank भन्यो भने के हुन्छ, Cash account debit to bank हुन्छ हो। अनि त्यो प्राइभेट युजको लागि गरेको छ भने ड्रइङ एकाउन्ट डेबिट हुन्छ कि, त्यो हाम्रो कन्ट्रा एन्ट्रीमा जाँदैन। यो त अगाडिको गयो। अब यसको के भयो, क्यास प्राइभेट युज भनेको छ भने ड्रइङ एकाउन्ट डेबिट हुने भयो। अब यसको entry cash account debit drawing account debit to bank हुने भयो। क्यासमा 25, क्यास एकाउन्ट डेबिट 25,000, cash account debit 25, सुन्नु, क्यास एकाउन्ट डेबिट 25,000, drawing account debit 50,000, to bank total 75,000 हुने भयो। अनि जे नम्बर हेर्नु, अन्तिम number, dividend of Rs 15,000 were received on share of Everest Bank। अघि एभरेस्ट ब्याङ्कमा लगानी गरेको थियो नि, त्यहाँबाट अब 15,000 रुपियाँ डिभिडेन्ड पायो भने क्यास आयो नि, क्यास एकाउन्ट डेबिट कहाँबाट आयो त, डिभिडेन्डबाट आयो, to dividend, cash account debit to dividend भनेर हुन्छ जे नम्बरको एन्ट्री। ल मैले सम्पूर्ण कुराहरू भनिदिएँ है। 25,000 अफ अफिस युज छ, त्यो अफिस युज भएर के भयो त, 25,000 अफिस युज छ, कुन भन्नुभएको? त्यही त अफिस युजको लागि चाहिँ तपाईँको कन्ट्रा एन्ट्री हुने हो, प्राइभेट युजको चाहिँ के हुने हो भने कन्ट्रा एन्ट्री हुने होइन कि। 25,000को कन्ट्रा एन्ट्री हो, cash account debit to bank हुन्छ। त्यो पछाडिको है Rs 25,000 cash withdraw from bank भनेको छ नि, त्यो cash account debit to bank भयो, त्यति मात्रै गर्थ्यौँ भने पछाडिको प्राइभेट युज 50,000 भनेको कारणले त्यो प्राइभेट युजले ड्रइङलाई ल्यायो के, प्राइभेट युज छ भने ड्रइङ डेबिटमा कहिले पनि। यदि हामीले ल मानौँ क्यास विथड्र फ्रम ब्याङ्क 50,000 private use मात्रै भनेको भए drawing account debit to cash हुन्थ्यो, sorry drawing account debit to bank हुन्थ्यो। अब अगाडिको एन्ट्री भनेको हेर्नु न, क्या अगाडिको 25,000 भनेको त अफिस युजको लागि हो, त्यो भनेको त कन्ट्रा एन्ट्रीमा गयो, cash account debit to bank हुन्छ है।
पछाडिको private use cash account debit drawing account debit to bank भयो के, त्यो प्राइभेट युजले ड्रइङ सहित डेबिटमा ल्यायो, त्यति फरक हो। सर जेको भनिदिनु न, जे नम्बरको dividend of Rs 15,000 were received of share of Everest Bank Limited. Everest Bank लिमिटेडको सेयरबाट dividend पायो भने क्यास आयो, क्यास एकाउन्ट डेबिट कहाँबाट आयो त dividend to dividend, cash account debit to dividend लेख्ने। ल मैले सरस्वती भनिदिएँ, गर्नु होला। हिजो मात्रै जोइन हुनु भएकोले अलि बुझ्नु भएन होला तपाईँहरूलाई। म स्पेसियल्ली फेरिबाट पछि दुई तिनवटा क्वेसन लङ क्वेसन पुरै सोल्भ गरिदिउँला है। र अब आज यही हुन्छ, भोलिदेखि नयाँ च्याप्टर चाहिँ लगातार पढ्नु होला। बीको फेरि पर्चेज गुड्स कस्टिङ 2,50,000 फ्रम सनराइज हो। यसरी कहिल्यै पनि सुन्नु है, नाम दियो भने, यसरी नाम दियो भने चाहिँ त्यो उधारो कारोबार हो के है। क्रेडिट नभने पनि कसैबाट किन्यो, रामबाट मैले किनेँ भन्नुको मिनिङ उधारो कारोबार हो। मैले रामलाई बेचेँ भन्यो भने उधारो कारोबार हो। बी नम्बरमा के भनेको छ भने पर्चेज गुड्स, हेर्नु बी नम्बरमा purchase goods costing Rs 2,50,000 from Sunrise Good Supplies and paid 25% as down payment. 2,50,000को यो पसलबाट सामान किनियो, 25% मात्रै पेमेन्ट गरियो भने 75% त उधारो भयो नि। Purchase account debit to cash to creditor लेख्ने है। क्यासमा 25% मात्रै, बाँकी 75% भनेको क्रेडिटर हुन्छ। ल सकियो है। ओके, अब हामी यसपछि अर्को क्वेसन एउटा गर्छौँ। यो अन्तिम क्वेसन है, अन्तिम क्वेसन हेर्नु त सबैजनाले। यो कन्टिन्युस फर्मेटको क्वेसन छ, कहिलेकाहीँ यस्तो आयो भने यो फरक प्याटर्नको क्वेसन हो है, अलिकति अरूभन्दा बेग्लै ढङ्गको क्वेसन हो। यो 37 लास्ट नम्बर क्वेसन है। यहाँ हामीलाई जर्नल त भनेको छ, जर्नल इन्ट्री त केही फरक परेन, बाँकी चाहिँ कन्टिन्युस फर्मेट छ के। त्यो कन्टिन्युस फर्मेट कहिलेकाहीँ आयो भने त गर्न सक्नु पर्यो हैन। ओके, ल ध्यान दिनु होला सबैजनाले। भिडियो अड्कियो कि जस्तो लागिरहेछ मलाई, क्लियर छ है? यताबाट के भइरहेको यस्तो? ओके, 37 नम्बर हेर्नु। हामी जर्नल इन्ट्री अनि त्यो माथि पनि त्यो कुराहरू दिएको छ कि, त्यही भएर म तपाईँहरूलाई सिकाउँदैछु। ल अड्किएको छ सर, एकैछिन है म त्यसो भए। ओके, यसको हामी जर्नल इन्ट्री बनाउँछौँ है, सुरुमा जर्नल इन्ट्री बनाउँछौँ। हजुर भन्नु त। ल अब यो हामी जर्नल इन्ट्री बनाउने फर्मेट त सजिलै छ, फर्मेट त सजिलै छ हैन। त्यहाँ अलिक कन्टिन्युस फर्मेट भनेको छ यो अन्तिम क्वेसनमा, अनि त्यहाँ हामीलाई माथि ब्यालेन्स सिट पनि दिएको छ थोरै दुई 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 चार चारवटा पोइन्टहरू, त्यसलाई के गर्ने त्यति मात्रै सिक्ने हो, अरू त सजिलै छ। कस्तो ब्लर आएछ हैन, यस्तो हो सुरुमा लेख्ने बेला ब्लर देखिन्छ होला, पछि के लेखिसकेपछि ब्लर देखिँदैन होला जस्तो लाग्छ मलाई, खाली पेज ब्लर देखिने हो कि है। ल अब यसको हामी यहाँ यो अन्तिम इन्ट्री हेर्छौँ है। यहाँ हामीलाई यो ओल्ड is gold त देखिँदैन होला पनि है, यो त मैले तपाईँहरूलाई भन्ने सुरुमै भनेको हो। ओल्ड is गोल्डको यो अक्षरहरू अलिकति कम देखेलाई ओल्ड is gold आफूसँग तपाईँहरूसँग हुनै पर्यो है, देखेन भने पनि ओल्ड is gold त आफू हेर्न पाइयो नि त। ओके, ल यो माथि हामीलाई 37 नम्बर पढाउँदा business firm opening balance sheet and financial transaction of a year in a summarized form are as follows भनेको छ हैन। माथि लाइबिलिटिज र एसेट्स दिएको छ। अब यो लाइबिलिटिज र एसेट्सलाई के गर्ने भन्ने कुरा अहिले पछि एडजस्ट गर्ने हो। जर्नल यहाँ हेर्नु, यहाँनिर एडिसनल इन्फर्मेसन छ, रिक्वायर्डमा ए नम्बरमा जर्नल इन्ट्री छ। अब पहिलो पोइन्ट छ नि, पहिलो पोइन्टमा the promoters of the firm deposit Rs 4 lakh in bank account as a token of additional capital. हेर्नु 4 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरेर यो क्यापिटल थप्नको लागि भनेपछि बिजनेस स्टार्ट गरिएको त हो नि हैन र? हो, सुरुमा बिजनेस स्टार्ट नै गरिन्छ के। अब यहाँ डेटै छैन। ल पहिलो पोइन्टमा हामीले के गर्नु पर्यो, bank account debit, bank account debit, bank account debit to share capital गर्नु पर्यो, टु सेयर क्यापिटल गर्नु पर्यो। कति रे? 4 लाख रुपियाँ है। ल यसको न्यारेसन तपाईँले लेख्नु होला, bank account debit to share capital गर्नु पर्यो 4 लाख रुपियाँ। ल हेर्नु, bank account debit to share capital, केही डाउट छ? केही पनि छैन है। अब यसपछि के भने अर्को पोइन्टमा withdraw Rs 50,000 from bank for use the business. कहिले पनि बिजनेसको लागि विथड्र गर्यो भने फरक परेन कि, पर्सनल युजको लागि, आफ्नो प्राइभेट युजको लागि विथड्र गर्यो भने त्यहाँ कन्ट्रा एन्ट्री हुँदैन, डेबिटमा ड्रइङमा राख्नुपर्छ है, बुझ्नुभयो। अब यहाँ बिजनेसकै लागि भने फरक परेन। विथड्र भन्यो भने के हुन्छ, डब्लुसी वर्ल्ड कप भनेर याद गर्ने भनेको छु मैले, सी क्यास डेबिट हुन्छ, cash account debit to bank हुन्छ। के हुन्छ त, Cash account debit to bank हुन्छ। कति हुन्छ त, 50,000 हुन्छ। ल यो पनि ठिक छ हैन। अब यसै गरी अर्को पोइन्ट हेरौँ। अर्को point, purchase goods costing 3 lakh from Swadesh grocery shop on credit. हो, यसरी स्वदेश ग्रोसरी सपबाट किन्यो भने अन क्रेडिट नभने पनि उधारो नै हुन्थ्यो। पर्चेज गुड्स भनेको छ नि, अब सामानको नाम त छैन, 3 लाख रुपियाँको किन्यो भनेको छ उधारोमा, पर्चेज एकाउन्ट डेबिट हुने भयो। PURCHASE बुझिराख्नु भएको छ नि, पर्चेज एकाउन्ट डेबिट टु के हुने भयो त, पर्चेजसँग क्रेडिटर आउँछ। अब यहाँ अकाउन्ट पेबल नै युज गरौँ हामी, किनभने तलपट्टि बी नम्बरमा अकाउन्ट रिसिएबल पेबल भन्ने नै वर्ड युज गरेको छ बी नम्बरमा सोधेको जे छ नि, त्यही भएर हामीले माथि पनि जे युज गर्दा नि हुन्छ, फरक पर्दैन। टु अकाउन्ट पेबल भनेर युज गर्ने। कति रे, 3 लाख रुपियाँको उधारोमा सामान किनेको रहेछ, 3 लाख रुपियाँको उधारोमा सामान किनेको रहेछ। म अलिकति अक्षर ठुलो पनि बनाउँछु, देखिन्छ होला क्लियर है। 3 लाख रुपियाँको उधारोमा सामान किन्यो भने भइहाल्यो यो पनि। अब यसै गरी अर्को हेर्नु, यो चौथो पोइन्टमा हेर्नु त, purchase a computer costing Rs 24,000 for use the business firm from new computer supply center. ए बिजनेसको लागि, यो बिजनेस फर्मको लागि युजको प्रयोगको लागि 24,000को कम्प्युटर किनियो यो पसलबाट। And the payment was made after 15 days in cash by receiving 5% discount. हेर्नु फेरि एकछिन पढौँ त, purchase computer costing Rs 24,000 for use in the business, बिजनेसको युजको लागि 24,000को कम्प्युटर किनियो। From new computer supply center, new computer supply सेन्टरबाट के गरियो रे, कम्प्युटर किनियो हैन। अब यहाँ के भन्यो भने त्यसपछि the payment was made after 15 days in cash by receiving 5% discount. अब यो 15 दिनपछि पेमेन्ट गर्ने हो रे, 15 दिनको कुरा भएन नि त, अहिलेकै हिसाब गर्नु पऱ्यो हामीले है। सुरुमा यहाँनिर यसको लागि अलिकति बुझौँ है। ए होइन, 15 दिनपछि गरिसक्यो भनेको छ, सरी। त्यहाँ के भनेको भने यहाँ हेर्नु 24,000को कम्प्युटर किनियो हो, यसको हामी सुरुमा के भन्छौँ, computer account debit, computer account debit भन्ने होइन। अब सुरुमा कम्प्युटर किनियो उधारोमा भनेको छ कि छैन? सुरुमा त यहाँ हामीलाई पर्चेज कम्प्युटर कस्टिङ 24,000, त्यसपछि for use in the business firm from new computer supply center भनेको छ। यसरी कसै पसलको नाम दियो भने उधारोमा किनेको। अब purchase account debit account payable एक टु अकाउन्ट पेबल हुन्छ सुरुमा, टु अकाउन्ट पेबल अकाउन्ट भयो 24,000। हेर्नु सुरुमा उधारोमा किन्यो ठिक छ होइन, यसको दुईवटा एन्ट्री बन्छ कि। सुरुमा त उधारोमा किन्यो नि त, पर्चेज अ कम्प्युटर भन्यो सुरुमा उधारोमा किन्यो, यो एउटा एन्ट्री सकियो। अब यसको अर्को एन्ट्री पनि हुन्छ। त्यसपछि एन्ड हेर्नु त, एन्ड दुईवटा क्वेसन सँगै भनेको जस्तो कि एउटामा। चौथो नम्बरको हेर्नु त, supply center and the payment was made after 15 days in cash by receiving 5% discount. त्यसपछि 15 दिनपछि चाहिँ पैसा दियो रे है, 5% डिस्काउन्ट पायो रे। अब 15 दिनपछिको एन्ट्री के भयो त? अब यहीँनिर पैसा दिइसक्यो के, एउटै एन्ट्रीमा दुईवटा कुरा। सुरुमा उधारोमा किन्यो, अब त्यो पैसा तिर्यो भने अकाउन्ट पेबल अघि क्रेडिटमा छ भने अब हाम्रो के हुन्छ त, account payable account debit. अरू बेला ए नम्बरमा किनेर पछाडि डिई नम्बरमा सिडी नम्बरमा तिर्यो भन्थ्यो नि, अहिले यहीँनिर सुरुमा किन्यो, उधारोमा किन्यो भने कम्प्युटर एकाउन्ट डेबिट भयो, टु अकाउन्ट पेबल भयो हो। अब त्यो पैसा तिर्यो रे 15 दिनपछि भनेको अकाउन्ट पेबल क्रेडिटमा छ, अकाउन्ट पेबल डेबिटमा भयो। अब क्रेडिटमा के भयो त, क्यास तिरेको छ, डिस्काउन्ट पनि भनेको छ। ए हो, यो चौथो नम्बरको दुईवटा एन्ट्री भयो एउटैमा। अब कति लेख्ने भने यहाँनिर कति भनेको छ, यो चौथो नम्बरको एन्ड पछि पढ्ने ल, दोस्रो line, payment was made after 15 days in cash by receiving 5% discount भनेको छ, 5% डिस्काउन्ट पाएर तिर्यो भनेको छ। अब टोटल 24,500 हो। हेर्नु 24,500मा टोटल त 24,500 हो नि त, 24,000 सरी 24,000 हो नि त, 24,000 हो नि त टोटल। 24,000को 5/100 गऱ्यो भने 1,200 रुपियाँ के रहेछ त डिस्काउन्ट भएको रहेछ। भने 1,200 रुपियाँ डिस्काउन्ट हो भने उसले कति तिरेको रहेछ त? 24,000बाट 1,200 घटायो भने 22,800 रुपियाँ तिरेको रहेछ। 24,000 दिनुपर्ने 22,800 तिर्यो, किनभने 1,200 रुपियाँ डिस्काउन्ट पायो, टोटल 24,000 भयो। हो, एउटै इन्ट्रीमा दुईवटा पोइन्ट छ, यो कुराहरू चाहिँ ख्याल गर्नु होला है। ल अब हामी यसपछि यो भइसक्यो होइन। ल 1 2 3 4 5 नम्बरको थोप्लामा हेर्नु त, 5 नम्बरको पोइन्टमा यहाँनिर 1 2 3 4 5 sold its goods to Rashtriya trading shop at a price Rs 3,40,000 in cash हो। अब इन क्यास भनिदिएको छ भने त क्यासै हो, पसलको नाम दिए पनि। And another sales were made on credit at a price 5,60,000। हेर्नु यहाँनिर सोल्ड दियो हो, अरू कुरा छोडिदिनु, सुरुमा हामीलाई के दियो? सोल्ड दियो नि, टु सेल्स लेख्यौँ, ठिक छ, टु सेल्स लेख्यौँ। अब डेबिटमा के लेख्ने हेर्नु, चौथो पोइन्टमा हेर्नु त, sold goods to Rashtriya trading shop Rs price 3,40,000 in cash रे, अनि 5,60,000 चाहिँ क्रेडिट रे। क्यास र क्रेडिट भने cash account debit, cash account debit, अनि क्रेडिट छ भने सोल्डसँग सेल्ससँग क्रेडिट आयो भने सेल एसडी डेप्टर हुन्छ कि हुँदैन, भनेको अकाउन्ट रिसिभेबल हुन्छ कि हुँदैन, Account receivable account debit. Sales credit भयो, डेबिटमा क्यास पनि छ उधारो पनि छ। क्यासको क्यास भयो, उधारो छ भने सेल्ससँग डेप्टर आउँछ अथवा अकाउन्ट रिसिभेबल आउँछ। अब यहाँनिर अकाउन्ट रिसिभेबल लेखेर ब्राकेटमा नाम लेख्दा नि हुन्छ पसलको, कुन पसललाई हो भन्दाखेरि, किनभने पछि यो पसलबाट पैसा आयो त्यो पसललाई पैसा दिइयो भन्छ के। हरेक ठाउँमा हेर्नु, जस्तै यहाँ अकाउन्ट पेबल छ नि, पर्चे उधारोमा सामान किनेको हो नि, कुन पसल भनेको यसरी पसल भनेको छ भने अकाउन्ट पेबलको ठाउँमा ब्राकेटमा नाम राखिदिने पसल, कहिले पनि सजिलो हुन्छ। अहिले हामीले गरेनौँ है। अब यहाँ क्यास कति छ? 3,40,000 छ, 3,40,000 नगद छ, 5,60,000 उधारो छ। टोटल सेल्स गरेको त 6 3 9 लाख रुपियाँ रहेछ है, टोटल त 9 लाख भयो। ए यसरी हामीले गर्नु पर्यो। ल अब यसै क्रममा अझै हाम्रो केही पोइन्ट बाँकी छ है। ल यसपछि हेर्नु सबैजनाले, यसपछि हेर्नु पाँचौँ पोइन्टमा हेर्नु है, पाँचौँ पोइन्टमा अब माथि हामीलाई सुन्नु है, कहिले पनि एउटा कुरा म भनौँ, माथि हामीलाई है, माथि हामीलाई दुई ठाउँमा तिन ठाउँमा उधारोमा किन्यो भन्छ के। माथि दुई ठाउँमा तिन ठाउँमा मतलब दुईचोटि उधारोमा किनेको छ भने तल पेड गरेको भन्छ। सुन्नु है, तल हामीलाई मतलब कुनैलाई पैसा तिर्यो भन्यो भने उधारोमा कहाँबाट किनेको थियो त्यसलाई तिर्यो भन्ने हुन्छ। अब माथि मानौ दुईचोटि उधारोमा किनेको थियो, दुईवटा इन्ट्रीमा उधारोमा किनेको थियो भने तलपट्टि योलाई तिरेको हो भनेर तोकिदिन्छ के, किनभने त्यो बुझ्नुपर्छ हामीले है। त्यही भएर यो नामसहित छ भने पसलको नामसहित लेख्दाखेरि बेटर होला। ल ओके, अब हामी पाँचौँ नम्बरमा हेरौँ है। हेर्नु त पाँचौँ नम्बरमा, पाँचौँ पोइन्टमा 1 2 3 4 5, यो वेजेसवाला, ए wages amounting to Rs 1,30,000 were paid by cheque and salary amounting Rs 1,25,000 were paid in cash. अब वेजेस पेड भन्यो भने wages account debit, salary paid भन्यो भने salary, wages account debit, salary account debit to cash पनि छ, टु ब्याङ्क पनि छ। यसको दुईवटा एन्ट्री पनि बनाउन सकियो है। Wages account debit to bank पनि बनाउन सकियो, salary account debit to cash पनि बनाउन सकियो। वेजेस चाहिँ चेक दियो रे, स्यालेरी चाहिँ क्यास दियो रे होइन। पेड भन्यो भने त वेजेस पेड भन्यो भने एउटै बनाइदिउँ न हामी, वेजेस एकाउन्ट डेबिट, त्यसै गरी salary account debit to bank to cash, सबैको पछाडि एकाउन्ट लेख्ने हो। ल अब हेर्नु कति हो रे, हेर्नु त यहाँ पढ्नु त, wages amounting Rs 1,30,000 were paid by cheque, wages 1,30,000 हो नि, यो चेक हो, वेजेसको ब्याङ्कमा राख्नु पऱ्यो ठ्याक्कै पैसा 1,30,000, wages account debit to bank हो के। अब salary amounting to Rs 1,25,000 paid in cash, salary चाहिँ 1,25,000 हो रे, स्यालेरी 1,25,000 हो रे, यो चाहिँ के हो त पेड इन क्यास हो। ए बनेको बनेन एन्ट्री बन्यो होइन, यो पनि भयो। र अब यसै क्रममा अर्को पोइन्ट हेरौँ, वेजेस पछिको सेकेन्ड लास्ट पोइन्ट हेरौँ त, सेकेन्ड लास्ट। अब यहाँ हेर्नु, पेड आरएस 2,37,500 स्वदेश ग्रोसरी सप। हेर्नु माथि हामीलाई पक्कै पनि उधारोमा किनेको दुई तिन ठाउँमा थियो होला है, एउटा यहाँनिर किनेको छ होइन, अनि यहाँनिर किनेको त यहीँ तिरिसक्यो नि त, हो। त्यही भएर माथि अब कुनलाई हेर्ने त, हेर्नु यहाँनिर पेड आरएस 2,37,500 यसरी तोकेर दिन्छ। Swadesh grocery shop after adjusting 5% discount provided by the shop भनेको छ। अब स्वदेश ग्रोसरी सप भन्ने कति नम्बर पोइन्टमा थियो त्यो हेर्नु पऱ्यो, अथवा यहीँ इन्ट्रीमा हामीले ब्राकेटमा स्वदेश ग्रोसरी सप लेखे पनि हुन्थ्यो क्या अघि। स्वदेश ग्रोसरी सप भन्ने कतिमा छ? 3 नम्बरमा छ, हेर्नु तेस्रोमा। ए भनेपछि हो यो तेस्रोसँग सम्बन्धित छ के, बुझ्नुभयो? यो रहेछ खासमा तेस्रो नम्बरमा purchase a computer costing 24, sorry purchase goods costing 3 lakh from Swadesh grocery shop भनेको छ नि। अब यहाँ अघि उधारोमा 3 लाखमा किनेको थियो नि, त्यसलाई तिर्यो भने तेस्रो नम्बरमा त अकाउन्ट पेबल क्रेडिटमा छ। तेस्रो नम्बरमा यसरी टच गर्ने, त्यहाँ भएको अकाउन्ट पेबल रिसिभेबल कहाँ छ? क्रेडिटमा छ अकाउन्ट पेबल त। अब अकाउन्ट पेबल हामीले डेबिटमा राख्ने है। ल है त, के गर्ने? अकाउन्ट पेबल अकाउन्ट डेबिट राख्ने। अब टु के त, टु के हुन्छ? क्वेसन हेर्ने है। पेड आरएस यो पैसा भनेको छ, चेक भनेको ब्याङ्क हुन्थ्यो, पैसा नै हो, क्यास भयो। अनि 5% डिस्काउन्ट भनेको छ, to cash account to discount account. ए कति तिरेको रहेछ? 2,37,500, 5% आफ्टर डिस्काउन्ट है। क्यास तिरेको रहेछ 2,37,500। माथि जुन पोइन्टसँग रिलेटेड भयो नि त्यो अमाउन्ट अहिले हेरिराख्नु परेन, फुल सेटलमेन्ट भनेको भए त्यस्तो अवस्थामा हामी हेर्थ्यौँ। अब अहिले 2,37,500 क्यास दियो, आफ्टर डिस्काउन्ट भन्यो भने 2,37,500 इन्टु 5 बाई 100 माइनस 5 95 गर्ने के, 12,500 डिस्काउन्ट रहेछ भने 2,37,500 र 12,500 कति हुन्छ त? 38, 2,50,000 रहेछ। ए माथि त खासमा पैसा हेऱ्यो भने त 3 लाख थियो, 2,50,000को मात्रै हिसाब भएर रहेछ। हो त्यसरी यसरी यहीँनिर यति पैसा दियो यति डिस्काउन्ट भन्यो भने माथि पैसा किन हेरिराख्नु होइन? फुल सेटलमेन्ट भयो भने माथि कति थियो त्यो अनुसार भन्ने हुन्छ। ल यसपछि हामी अब लास्ट पोइन्ट हेरौँ है, लास्ट पोइन्ट हेरौँ। ल इस्युड अ रिसिप्ट स्लिप 3,36,000 to Rastriya trading shop after adjusting 4%। हेर्नु अब रिसिप्ट स्लिप रे पायो रे पैसा कहाँबाट? राष्ट्रिय ट्रेडिङ सप। अब राष्ट्रिय ट्रेडिङ सप भन्ने कति नम्बरमा थियो? राष्ट्रिय ट्रेडिङ सप हेर्ने कति नम्बरमा थियो हेर्नु त। ए नम्बर 1 नम्बर के अरे त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, 1 2 3 4 5 नम्बरमा छ। गुड हो, 5 नम्बरमा हेर्नु। अब 5 नम्बर इन्ट्रीमा के थियो भने अघि 5 नम्बर इन्ट्रीमा के थियो भने सोल्ड गुड्स राष्ट्रिय ट्रेडिङ सप उधारमा 3,40,000, यहाँ हेर्नु 3,40,000 क्यास हो, फरक परेन। जुन 5,60,000 अघि उधारमा बेचिएको थियो नि 5 नम्बर इन्ट्रीमा 1 2 3 4 5 हेर्नु, सरी 4 5 हेर्नु, जुन यो 5,60,000 उधारमा बेचिएको थियो नि त्यहाँबाट अब पैसा पायो भनेको हो। अब यहाँ अकाउन्ट रिसिभेबल डेबिटमा छ नि, अब हामीले अकाउन्ट रिसिभेबल क्रेडिटमा राखिदिने। ए अब डेबिटमा के राख्ने त? इस्यु यहाँ हेर्नु रिसिप्ट स्लिप पायो भनेको छ, क्यास त हो नि त्यो, क्यास एकाउन्ट डेबिट अनि 4% डिस्काउन्टको कुरा गरेको छ, डिस्काउन्ट एकाउन्ट डेबिट। कति सजिलो हेर्नु त, cash account debit, discount account debit. अब रिसिभ्ड सरी के अरे इस्युड अ रिसिप्ट स्लिप, कहाँ रिसिभ्ड भन्छु म पनि फेरि, इस्युड अ रिसिप्ट स्लिप 3,36,000 4% after discount भनेपछि क्यास पायो 3,36,000, 4% आफ्टर डिस्काउन्ट हो भने 3,36,000 इन्टु 4 बाई 100 माइनस 4 96 भयो होइन, भने 14,000 रुपियाँ के रहेछ त डिस्काउन्ट रहेछ। टोटल कति रहेछ त? 4 लाख रुपियाँ रहेछ। ए सरी 3,50,000 रहेछ टोटल जोड्ने नि त, 3,50,000 रहेछ। ल सजिलो छ है जर्नल इन्ट्री हेर्नु त, नयाँ क्वेसन भए पनि पुरानो ओल्ड is गोल्डमा यो पछाडिको क्वेसनहरू त एकदम भास्ट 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 त नभनौँ, प्र्याक्टिस गर्नलाई राखिएको। मैले एउटा क्वेसन नछोडेर सबै तपाईँहरूलाई भन्दै आएको छु। हामी अर्को दिन चाहिँ अब नयाँ च्याप्टर पढ्ने हो होइन। सेकेन्ड लास्ट पोइन्ट, त्यहाँ हामीलाई 2,37,500 स्वदेश ग्रोसरी सपलाई तिर्यो भनेको छ नि। स्वदेश ग्रोसरी सप कहाँ छ हेर्ने कि माथि कुन इन्ट्रीमा छ, त्यहाँ भएको अकाउन्ट पेबल क्रेडिटमा छ, हामीले अकाउन्ट पेबल डेबिटमा राख्यौँ। अब पैसा तिरेको छ टु क्यास, डिस्काउन्ट पनि छ, टु डिस्काउन्ट भयो, सकियो। हजुर के भन्दै हुनुहुन्छ? डिस्काउन्ट सेकेन्ड लास्ट भइसक्यो सर, डिस्काउन्ट कुन कुन अवस्थामा डेबिट र क्रेडिट हुन्छ? हो, जहाँ क्यास ब्याङ्क गयो त्यहीँ जाने हो कि डिस्काउन्ट। ओके, ध्यान दिउँ। यहाँ हेर्नु, हामीलाई यहाँनिर सेल्समा डिस्काउन्ट डेबिट एन्ड पर्चेजमा क्रेडिट, त्यसरी बुझ्दा नि भयो, डिस्काउन्टको चिन्तै नलिनु। सुन्नु है, यहाँ हेर्नु न, अकाउन्ट पेबल डेबिट भइसक्यो भने क्यास क्रेडिट भयो, डिस्काउन्ट पनि क्रेडिटै भइसक्यो है। जता क्यास ब्याङ्क आउँछ डिस्काउन्ट त्यतै आउने त हो नि है। ल यहाँ हेर्नु, अब एडिसनल इन्फर्मेसन भनेको यो ट्रायल ब्यालेन्सको लागि काम लाग्छ है, अहिले केही पनि चाहिँदैन। अब यहाँ हामीलाई बी नम्बरमा रिसिएबल र पेबलको कन्टिन्युस फर्मेटबाट ledger receivable and payable account भनेको लेजर बनाउनु भनेको हो, तर कन्टिन्युस फर्मेटबाट भनेको छ। कन्टिन्युस फर्मेटबाट लेजर बनाउनु भन्यो भने हामीले यहाँनिर थोरै बुझ्नुपर्ने हुन्छ। यो क्वेसन गराइरहेकै म त्यही भएर हो। के गर्ने यस्तो क्वेसनमा भने फरक प्याटर्नको क्वेसन हो यो, फरक ढङ्गको क्वेसन हो। जर्नल इन्ट्री त त्यही हो, बाँकी कुराहरू है। हामीलाई बी नम्बरमा के भनेको छ, लेजर अकाउन्ट त भन्यो, लेजर अकाउन्ट केबाट त in continuous format, continuous format, continuous फर्मेटबाट ledger account बनाउने। अब लेजर अकाउन्ट कसको बनाउने त सुरुमा त्यहाँ अकाउन्ट रिसिएबल अकाउन्ट बनाउनु भनेको छ हो, अकाउन्ट रिसिएबल अकाउन्ट बनाउने। अब लेजर अकाउन्ट हामीले नर्मल्ली बनाउन सिकेको छौँ है, यो फरक प्याटर्नको क्वेसन हो कि कन्टिन्युस फर्मेट भन्यो भने कसरी बनाउने त्यो चाहिँ हामी सिकौँ। कहिलेकाहीँ इक्जाममा झ्याप्प लाएर कन्टिन्युस फर्मेटबाट आइदियो भने के गर्ने त होइन, जान्नु त पर्यो, हरेक स्टेप त पढ्नु छ हामीले। त्यही भएर सुरुमा हामी डेट लेख्छौँ हेर्नु त, त्यसपछि पार्टिकुलर लेख्छौँ, त्यसपछि पिआर लेख्छौँ, त्यसपछि हेर्नु डेबिट लेख्छौँ, फेरि क्रेडिट लेख्छौँ, त्यसपछि डेबिट क्रेडिट लेख्छौँ, ब्यालेन्स लेख्छौँ। यस्तो फर्मेट हो यो, कन्टिन्युस फर्मेटबाट आयो भने है। डेट लेख्छौँ, पार्टिकुलर लेख्छौँ, पिआर लेख्छौँ, डेबिट लेख्छौँ, क्रेडिट लेख्छौँ, अनि डेबिट क्रेडिट दुइटै लेख्छौँ, अनि ब्यालेन्स लेख्छौँ के। ए यो भनेको कन्टिन्युस फर्मेटको हो। हामीले त अकाउन्ट रिसिएबल मात्रै सोधेको छैन, अकाउन्ट पेबल पनि सोधेको छ हैन, अकाउन्ट पेबल पनि सोधेको छ। अब अकाउन्ट रिसिएबलको बनाउने सुरुमा यहाँ हेर्नु, अब सुरुमा हामीले यस्तो क्वेसनमा है, सुरुमा त्यहाँ हामीलाई के दिएको छ भने त्यहाँ माथि माथि पनि हेर्नुपर्छ, यसरी ब्यालेन्स सिट दिएको छ, लाइबिलिटी एसेट्स दिएको छ है। यहाँ अकाउन्ट रिसिएबल छ त छ है, अकाउन्ट रिसिएबल 90,000 छ नि, हेर्नु त अकाउन्ट रिसिएबल 90,000 छ नि हो। ब्यालेन्स सिटमा दिएकोलाई हामीले के गर्ने, सुरुमा ब्यालेन्स बिडी भनेर लेख्ने, ब्यालेन्स बिडी भनेर यो ब्यालेन्समा लेख्ने सिधै 90,000, बुझ्नुभयो? ए अब यो अकाउन्ट रिसिएबल के हुन्छ, डेबिट हुन्छ नि, डेबिट लेख्ने। त्यो माथि ब्यालेन्स सिटमा दिएको पैसालाई ब्यालेन्स बिडी भनेर सिधै ब्यालेन्समा देखाउने हो। यहाँसम्म बुझियो। अब बाँकी अकाउन्ट रिसिएबल कहाँ कहाँ छ हेर्ने, ब्यालेन्स सिटमा दिएको अकाउन्ट रिसिएबललाई ब्यालेन्स बिडी भनेर ब्यालेन्समा देखाउने, ब्यालेन्स सिटमा दिएको अकाउन्ट रिसिएबललाई ब्यालेन्स बिडी भनेर ब्यालेन्स सिटमा देखाउने, सरी ब्यालेन्स बिडी भनेर अन्तिम ब्यालेन्समा देखाउने, नो प्रब्लम। अब अकाउन्ट रिसिएबल कहाँ कहाँ छ हेर्ने, यहाँ हेर्नु अकाउन्ट रिसिएबल कहाँ कहाँ छ हेर्ने, अकाउन्ट रिसिएबल कहाँ छ, यहाँनिर छ। अकाउन्ट रिसिएबल यहाँनिर छ, 5,60,000 त छ है अकाउन्ट रिसिएबल, बुझ्नुभयो? तर लेख्ने बेला हामीले अपोजिट साइडको सेल्स भनेर लेख्नु पर्यो, सेल्स अकाउन्ट लेख्ने, यो फरक प्याटर्नको नअल्मलिनु होला है। अब कति छ अकाउन्ट रिसिएबल, 5,60,000 छ नि, अमाउन्ट त अकाउन्ट रिसिएबलकै हेर्ने हो। कहाँ छ अकाउन्ट रिसिएबल, डेबिटमा 5,60,000 छ नि, डेबिटमा 5,60,000 लेख्ने। ए अब यो डेबिट नै हुने हो, यो त अब सबैमा डेबिट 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 लेखिने हो, no problem, account receivable account. यहाँ हेर्नु हामीले यो अहिले एकछिन यहाँ नहेरौँ त, अकाउन्ट रिसिएबल डेबिटमा 5,60,000 छ, डेबिटमा 5,60,000 लेख्यौँ, डेबिट र क्रेडिटमा डेबिटमा लेख्यौँ। सेल्स किन लेख्यौँ, अपोजिटकोलाई लेख्ने कि वर्ड चाहिँ। ल अहिले यहाँ नहेरौँ है। अब यसपछि अकाउन्ट रिसिएबल अर्को कहाँ छ, ए यहाँनिर छ। अब हामीले लेख्ने बेला त अपोजिट साइडकोलाई लेख्ने हो वर्ड त, अकाउन्ट रिसिएबल यहाँनिर छ, लेख्ने बेला क्यास र डिस्काउन्ट लेख्नु पऱ्यो, दुईवटा छ नि त अपोजिट साइडमा अहिले, त्यही भएर क्यास एकाउन्ट लेख्नु पऱ्यो, डिस्काउन्ट अकाउन्ट लेख्नु पऱ्यो। कति लेख्ने पैसा, अब यहाँ 3,50,000 त हो, क्रेडिट अकाउन्ट रिसिएबल क्रेडिट साइडमा 3,50,000 छ नि त। अब तर हामीले दुई भागमा बाँडेको छौँ नि त, यानि कि 3,36,000 र 14,000 हामीले क्रेडिट साइडमा लेख्ने, 3,36,000 र 14,000। किन क्रेडिट साइडमा लेख्यौँ, यहाँ हेर्नु, यो किन डेबिटमा लेख्यौँ भने अघि अकाउन्ट रिसिएबल डेबिटमा थियो, त्यही भएर डेबिटमा लेख्यौँ। अहिले अकाउन्ट रिसिएबल क्रेडिटमा छ, त्यही भएर क्रेडिटमा लेख्यौँ। यी दुई भागमा पैसा किन बाँड्यो भने अपोजिट साइडको ओड पनि त दुईवटा लेख्यौँ नि त, क्यास पनि लेख्यौँ, डिस्काउन्ट पनि लेख्यौँ। अकाउन्ट रिसिभेबल अघि डेबिटमा थियो, डेबिटमा पैसा आयो। अहिले अकाउन्ट रिसिभेबल क्रेडिटमा छ, क्रेडिटमा पैसा आयो। आखिरमा 350 त छ नि यहाँ दुइटै जोडेर। यो कुरा बुझियो? बुझियो। र अब यसपछि के गर्ने भने यो डेबिट क्रेडिट यो अलगै प्याटर्नको कन्टिन्युस फर्मेट भने चाहिँ यसरी गर्ने हो। यो डेबिट क्रेडिट भन्नु, यो डेबिट डेबिट किन लेखेको, यहाँ पनि डेबिट नै लेख्ने, यहाँ पनि डेबिट नै लेख्ने, यसमा नो प्रब्लम। यो भनेको यो हेडिङ डेबिट हुन्छ भने सबैमा डेबिट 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 डेबिट। यदि यहाँनिर अब हामी एकछिनमा अकाउन्ट पेबल अकाउन्ट बनाउने हो, अकाउन्ट पेबल अकाउन्ट बनाउँदाखेरि क्रेडिट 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 लेख्थ्यौँ। अब यहाँ हेर्नु, अब हामी यो ब्यालेन्समा अकाउन्ट रिसिभेबल त डेबिट हो नि त हैन। यो ब्यालेन्स जुन छ नि, ब्यालेन्समा डेबिटको पैसा जोड्ने, क्रेडिटको घटाउने। जस्तै 90,000मा 5,60,000 जोड्यो भने कति हुन्छ? 6,50,000 हुन्छ हो। अब 6,50बाट क्रेडिटको चाहिँ घटाउने के, 3,36 घट्यो भने 6,50 माइनस 3,36 घट्यो भने 3,14,000, 3,14बाट 14,000 घट्यो भने 3 लाख। डेबिटको जोड्ने, क्रेडिटको घटाउने। अब डेबिटको किन जोड्यौँ, यो डेबिट छ नि त, त्यही भएर डेबिटको जोड्यौँ। अब अर्को पेबल बनाउने बेला यहाँनिर क्रेडिट लेख्थ्यौँ हामी, त्यति बेला क्रेडिटको जोड्ने डेबिटको घटाउने के, हेडिङ डेबिट हो नि त, यो त अकाउन्ट रिसिभेबल डेबिट हुन्छ नि त, त्यही भएर ब्यालेन्समा डेबिटको जोड्ने यहाँ आयो, यसमा क्रेडिटको घटाउने यहाँ आयो, क्रेडिटको घटाउने यहाँ आयो। 90,000 त माथिबाट आयो भने माथि हामीलाई यहाँनिर हेर्नु त, ए अकाउन्ट रिसिभेबल 90,000 दिएको छ, ल ओके, यो अलिअलि बुझियो हो। अब अकाउन्ट पेबल बनाऊ, अझै राम्रोसँग बुझिन्छ। यो कन्टिन्युस फर्मेटबाट हो, यसरी लेजर बनाउनु पर्यो भने कन्टिन्युस फर्मेटबाट कहिले पनि लेजर अकाउन्ट यसरी बनाइन्छ है। ल अब हामी यसपछि अकाउन्ट पेबल अकाउन्ट बनाऊँ। सर सबैमा किन debit debit? Account receivable debit हुन्छ कहिले पनि, अकाउन्ट रिसिभेबल भनेको डेबिट हो नि त, त्यही भएर डेबिट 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 लेखेको है। एसेट्स डेबिट हुन्छ, माथि एसेट्स साइडमा दिएको छ अकाउन्ट रिसिभेबल, हेर्नु। ए अकाउन्ट रिसिभेबल भनेको एसेट्स होइन त, सम्पत्ति हो नि त, पाउनुपर्ने, डेबिट हुन्छ। पेबल भनेको लाइबिलिटी हो, क्रेडिट हुन्छ। यस्तो पर्चेज आयो भने डेबिट हुन्छ, सेल्स आयो भने क्रेडिट हुन्छ, डेप्टर डेबिट हुन्छ, क्रेडिटर क्रेडिट हुन्छ, यसरी बुझ्नु पर्यो। ल अब हामीलाई यसपछि अकाउन्ट, ओके यहाँ हेर्नु, यो हेर्नु अकाउन्ट पेबल अकाउन्ट भनेको छ है। माथिको अलिअलि बुझ्यो भने पनि अब यो हेर्नु है, यो यसले माथिको पनि बुझाउँछ। एकछिन यो हेर्नु, अनि म फेरि रिभिजन गर्नु परे पनि गरिदिउँला, प्रब्लम भएन है। छुटेकोले अगाडिबाट यसो टाइम मिलाएर भिडियो पनि हेरिदिँदा राम्रो हुन्थ्यो है। डेट पार्टिकुलर्स, भोलि हामी नयाँ च्याप्टर पढिहाल्छौँ। डेबिट क्रेडिट डेबिट क्रेडिट दुइटै ब्यालेन्स हेर्नु। अब यहाँ के गर्ने भने अकाउन्ट पेबल पहिले कुरा माथि यहाँ छ त, ए अकाउन्ट पेबल यहाँनिर छ 80,000 छ होइन, यहाँ पनि आइसकेको पोइन्टलाई टिक लाउने। अकाउन्ट पेबल 80,000 छ हो, यो भनेको के हो त, ब्यालेन्स बिडी राख्ने सुरुमा है, ब्यालेन्स बिडी माथि दिएको भनेको हेर्नु, सुरुदेखि ध्यान दिनु है, माथि दिएको पैसा ब्यालेन्स बिडी भनेर ब्यालेन्समा राख्ने 80,000। बुझियो यो कुरा, बुझियो भन्नु त। अब अकाउन्ट पेबल क्रेडिट हुन्छ, त्यही भएर यहाँ सबै क्रेडिट क्रेडिट लेख्ने हो। ब्यालेन्स बिडी भनेर सुरुमा माथि तालिकामा दिएको कुरा ब्यालेन्समा राख्यौँ, प्रब्लम छ छैन। अब अकाउन्ट पेबल कहाँ छ हेर्ने, जर्नल इन्ट्रीमा अकाउन्ट पेबल कहाँ छ, यहाँनिर छ अकाउन्ट पेबल। अकाउन्ट पेबल 3 लाख रुपियाँ क्रेडिटमा छ नि, ए क्रेडिटमा 3 लाख रुपियाँ लेख्ने, तर लेख्ने बेला अकाउन्ट पेबलको अपोजिट साइडको पर्चेज भनेर लेख्ने के। यहाँ अकाउन्ट पेबल अकाउन्ट बनाउँदैछ भने भित्र अकाउन्ट पेबल भनेर लेख्न मिल्दैन के, राम एकाउन्ट बनाउँदैछ भने भित्र राम भन्ने वर्ड युज गर्न मिल्दैन के। त्यही भएर अकाउन्ट पेबल क्रेडिटमा छ। अहिले यहाँको यो दुईवटा कोलमै नहेरौँ है, यो दुईवटा एकछिन नहेरौँ त। अकाउन्ट पेबल क्रेडिटमा छ, डेबिट र क्रेडिटमा हामीले 3 लाख रुपियाँ लेख्यौँ। अब लेख्ने बेला अपोजिट साइडको पर्चेज अकाउन्ट भनेर लेख्ने, ए ठिक छ। अब अकाउन्ट पेबल यहाँ पनि छ है, हेर्नु त, अकाउन्ट पेबल यहाँ पनि छ हो। अकाउन्ट पेबल क्रेडिटमा 24,000 छ नि, हामीले क्रेडिटमा 24,000 लेख्यौँ। लेख्ने बेला अपोजिट साइडको वर्ड लेख्ने बेला कम्प्युटर एकाउन्ट भनेर लेख्ने। धेरै छ के अरे अकाउन्ट पेबल त होइन। ल यो भयो। अब अकाउन्ट पेबल यहाँ हेर्नु हो, अकाउन्ट यहाँ हेर्नु, अकाउन्ट पेबल डेबिटमा छ नि 2,40,000। अब हामीले त अपोजिट साइडको त अब दुईवटा वर्डलाई लेख्नु छ नि त, डेबिटमा त छ। अब हामीले वर्ड लेख्दाखेरि अपोजिट साइडकोलाई लेख्ने हो, क्यास पनि लेख्ने हो, डिस्काउन्ट पनि लेख्ने हो, अपोजिट साइडकोलाई लेख्ने हो नि त। अपोजिट साइडमा क्यास एकाउन्ट पनि छ, डिस्काउन्ट एकाउन्ट पनि छ। अब अकाउन्ट पेबल डेबिटमा छ 24,000, डेबिटमै लेख्ने हो, तर क्यासमा 22,800, डिस्काउन्टमा 1,200 हेर्नु पर्यो। ए किनभने डेबिटमै 24,000 हो, डेबिटमै 24,000 आयो नि दुइटै जोडेर आखिरमा। अपोजिट साइडमा दुईवटा छ नि त, दुईवटैको भाग लाउनु पर्यो नि त, दुईवटै। यो डेबिटमा किन आयो? यो अकाउन्ट पेबल डेबिटमा भएर लेख्ने बेला अपोजिट साइडको दुईवटा लेख्यौँ। ए अब अकाउन्ट पेबल यहाँ छैन, अकाउन्ट पेबल हेर्नु, अकाउन्ट पेबल कहाँ छ? यहाँनिर छ अकाउन्ट पेबल, यहाँ हेर्नु। अब फेरि अकाउन्ट पेबल डेबिटमा छ, लेख्ने बेला अपोजिटको क्यास र डिस्काउन्ट लेख्ने हो नि होइन, लेख्ने बेला अपोजिटको क्यास एकाउन्ट लेख्ने हो, डिस्काउन्ट अकाउन्ट लेख्ने हो। कति लेख्ने? 237,500 र 12,500 डेबिटमै लेख्ने, 2,37,500 र 12,000। तपाईँलाई एउटा कुरा कन्फ्युजन हुन्छ के, यो त क्रेडिट छ त है, हामीले डेबिट किन लेख्यौँ? यो पैसा लेख्नुभन्दा पनि यसलाई हेरेको हो कि यो दुई भाग लागेको भएर मात्रै यो पैसा हेरेको हो। अहिले अकाउन्ट पेबल डेबिटमा छ भने यो डेबिटमै लेख्ने, ओड मात्रै अपोजिट साइडको सारेको हो। पैसा पनि अहिले अपोजिट सारेको सारेको जस्तो भयो, अपोजिट साइडको सारेको जस्तो भयो, दुई भाग भएर दुई भाग लगाएको हो। अकाउन्ट पेबल डेबिटमा छ, त्यही भएर डेबिटमा लेख्यौँ, लेख्ने बेला अपोजिट साइडको लेखे पनि जहाँ पनि यसरी हेर्ने के। ल सकियो, यति नै हो अकाउन्ट पेबल। अब हामीले यहाँ चाहिँ के गर्नु पर्यो भने ध्यान दिनु है, यहाँनिर चाहिँ हामीले के गर्नु पर्यो भने यो कुरा ध्यान दिनु होला। हेर्नु, टोटल केही पनि गर्नु पर्दैन, यो सबै credit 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 हुन्छ के है। अब हामीले यहाँ ब्यालेन्समा क्रेडिटकोलाई जोड्ने, डेबिटकोलाई घटाउने, किनभने यो क्रेडिट हुन्छ नि ब्यालेन्समा। अघि हामीले ब्यालेन्समा डेबिटकोलाई जोड्यौँ अनि यहाँबाट क्रेडिटकोलाई घटायौँ, यहाँबाट क्रेडिटकोलाई घटायौँ। अब यहाँ ब्यालेन्समा क्रेडिटकोलाई जोड्ने, किनभने यो क्रेडिट हो नि त है। हो, अब 80,000मा 3 लाख जोड्यो भने 3,80,000 भयो, 380मा 24,000 जोड्यो भने 4,04,000 भयो। डेबिट क्रेडिटकोलाई जोड्यौँ कि। अब डेबिटकोलाई घटाउने, 4,04,000बाट 22,800, 4,04,000 माइनस 22,800 घट्यो भने 2,81,200 भयो। अब फेरि 1,200 घट्यो भने 2,80,000 भयो। फेरि 237,500 घट्यो भने 1,42,500 भयो। फेरि 12,500 घट्यो भने 1,30,000 भयो। ए हो, अकाउन्ट रिसिभेबलको एन्सर यो हो, 3 लाख हो, यो अन्तिमको के ब्यालेन्सको। अकाउन्ट पेबलको एन्सर यो हो कि 1,30,000 हो। हामीलाई एन्सर यही दिएको होला, एन्सर दिएको छ, एन्सर बीको दिएकै छैन, नदिए पनि छोडिदिनुहोस्, फरक परेन। सर 381,200, ए मैले कतै मिस्टेक गरेँ, मैले कतै मिस्टेक गरेँ, मैले कतै 4,04,000, यो त ठिकै आउँछ, क्यालकुलेटरमा हेर्न चाहिँ मिस्टेक गरेँ होला है। ओहो, 4 लाख रोक्नु, 4,04,000 माइनस 22,800 गरियो भने 381, सरी 381 हुन्छ। 381बाट 1,200 घट्यो भने 3,80,000 हुन्छ। 380बाट माइनस 237,500 घट्यो भने 142, यो ठिकै छ। क्यालकुलेटरमा माथि हेर्न चाहिँ मिस्टेक गरेँ, क्यालकुलेटरमा मान त सही सही आउने त हो नि, 142,500 ठिकै छ है। Okay, thank you so much. ल यसरी हामीले यसलाई कन्टिन्युस फर्मेटबाट पनि बनाउँछौँ। लेजर अकाउन्ट नर्मल्ली आउने, आउनु त कहिलेकाहीँ यस्तो आइदियो भने अब क्यास बुक बनाउने, क्यास बुक तपाईँहरूले बनाउन सक्नुहुन्छ है, क्यास बुक बनाउन तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा कुरा भन्छु है, अब क्यास बुक बनाउँदाखेरि पनि, क्यास बुक हामी जब बनाउँछौँ नि, क्यास बुक बनाउँदाखेरि पनि माथि हामीलाई माथि त दिएको छैन, अकाउन्ट पेबल, ए यहाँ हेर्नु हो, यहाँनिर क्यास बुक बनाउँदाखेरि यहाँ पनि टिक लाउने, क्यास एट ब्याङ्क 1,45,000 दिएको छ नि। हामी cash book date particular PR cash bank discount, date particular PR cash bank discount गर्छौँ नि। क्यास हामीलाई माथि दिएको 1,45,000, त्यहाँ पनि ब्यालेन्स बिडी भनेर राख्ने डेबिट साइडमा, ब्यालेन्स बिडी डेबिट साइडमा ब्याङ्कमा राख्ने, किनभने क्यास एट ब्याङ्क भनेको छ नि 1,45,000। क्यास बुकको फर्मेटमा सुरुमा के गर्ने, ब्यालेन्स बिडी भनेर ब्याङ्कमा 1,45,000 राख्ने, बाँकी चाहिँ सबै जर्नल इन्ट्रीबाट गर्ने। अनि सकिन्छ नि है। क्यास बुक बनाउँदाखेरि मैले फेरि एकचोटि भने, यो क्वेसनको क्यास बुक बनाउँदाखेरि फर्मेट बनाइसकेपछि डेबिट साइडमा ब्यालेन्स बिडी भनेर, ब्यालेन्स टु ब्यालेन्स बिडी भनेर ब्याङ्क कोलुममा 1,45,000 लेख्ने, किनभने क्यास एट ब्याङ्क भनेको छ नि त, ब्यालेन्स बिडी भन्ने ब्याङ्कमा 1,45,000 डेबिट साइडमा लेख्ने। त्यसपछि यही जर्नल इन्ट्री हेर्ने, क्यास ब्याङ्क डिस्काउन्ट कता कता छ त्यही अनुसार गर्दै जाने। ल अनि त्यसपछि तपाईँहरूले क्यास बुक बन्यो, त्यसपछि तपाईँहरूको क्यास बुक बन्यो, अनि त्यसपछि के गर्ने, अन्तिममा ट्रायल ब्यालेन्स बनाउने हो, adjusted trial balance. Adjusted trial balance पनि हामीले बनाइसक्यौँ अस्ति हैन। नयाँलाई म फेरि रिभिजन क्लास गरौँला एक्स्ट्रा टाइम मिलाएर, त्यो छोडिदिनुहोस्, गरिसकेकोलाई भन्दैछु। अब ट्रायल ब्यालेन्सभित्र, एडजस्टेड ट्रायल ब्यालेन्सभित्र पनि त ट्रायल ब्यालेन्स छ नि। अब सुन्नु, तपाईँले के गर्नुहुन्छ, मेरो कुरा ध्यान दिएर सुन्नु है। के गर्नुहुन्छ, क्यास बुकबाट क्यास ब्याङ्क र डिस्काउन्ट लिनुहुन्छ, हो कि होइन? ट्रायल ब्यालेन्स बनाउँदाखेरि क्यास बुकबाट क्यास ब्याङ्क र डिस्काउन्ट लिनुहुन्छ, अनि अकाउन्ट रिसिभेबल डेबिट साइडमा 3 लाख रुपियाँ लिने, अन्तिमको एन्सर हुन्छ। अकाउन्ट पेबल क्रेडिट साइडमा 1,30,000 रुपियाँ लिने है। होइन, मैले यस्तो हो कि तपाईँ नयाँ आउनु भएकोले बुझ्नु भएको छैन, बिचदेखि पढ्नु भएको छ नि त। अरू गर्न सकिन्छ सकिँदैन भन्नु त पहिलेदेखि डे वानदेखि पढिरहेको साथीहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले यति भनेपछि मैले हिजो बारम्बार भन्दैछु, नयाँ जो आउनु भएको छ तपाईँहरूलाई म एउटा दुईवटा क्वेसन रिभिजन गरिदिन्छु कि। जर्नल इन्ट्री त तपाईँहरूले पनि सिक्नुभयो, तपाईँहरूलाई ledger, T account, adjusted trial balance, trial balance त आउन बाँकी छ नि होइन। त्यही भएर मैले त्यो तपाईँहरूलाई रिभिजन गर्छु, तपाईँहरूलाई अहिले नआए पनि छोडिदिनु न, मैले हिजो नै त्यो कुराहरू भनेको छु। ल अब यहाँ हेर्नु, जर्नल इन्ट्री चाहिँ सबैले जानेको छ है। पछाडिको कुराहरू भनेको तपाईँहरूले trial balance, adjusted trial balance बनाउँदाखेरि क्यास, ब्याङ्क र डिस्काउन्ट क्यास बुकबाट लिनुहुन्छ, अकाउन्ट रिसिभेबल डेबिट साइडमा यो लेख्नुहुन्छ, अकाउन्ट पेबल क्रेडिट साइडमा यो लेख्नुहुन्छ। अब के के भयो ट्रायल ब्यालेन्समा? क्यास भयो, ब्याङ्क भयो, डिस्काउन्ट भयो, अकाउन्ट रिसिभेबल भयो, अकाउन्ट पेबल भयो। अब तपाईँहरूले यो अमाउन्टलाई पनि हेर्ने, यो अमाउन्ट हेर्नु, हामीले यसको एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि cash, bank, discount, account receivable, account payable भइसकेपछि अब यो अकाउन्ट पेबल त अघि हामीले एडजस्ट गरिसक्यौँ, यहाँनिर account payable, account receivable, account payable त यहाँनिर एडजस्ट गरिसक्यौँ, क्यास एट ब्याङ्क क्यास बुकमा एडजस्ट गरिसक्यौँ, त्यही भएर टिक लगायौँ। अब यो सेयर क्यापिटल क्रेडिट साइडमा, रिटेन अर्निङ क्रेडिट साइडमा हेर्नु है। अब मेसिन डेबिट साइडमा, स्टक डेबिट साइडमा त्यहाँ हामीले सेयर क्यापिटल राख्ने है। जस्तै ट्रायल ब्यालेन्समा यहाँ हेर्नु है, हामीलाई यहाँ सेयर क्यापिटल 9 लाख दिएको छ नि। ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीले के गर्नु पर्यो, सेयर क्यापिटल जुन छ नि, जुन हाम्रो सेयर क्यापिटल छ नि, त्यो सेयर क्यापिटललाई यहाँनिर 9 लाख छ होइन हो। तपाईँले अनि ब्यालेन्स सिट यहाँ हेर्नु, यता हेर्नुहुन्छ के, जस्तै के गर्नुहुन्छ भने अनि तपाईँहरूले क्यास ब्याङ्क डिस्काउन्ट लेखिसकेपछि account receivable, account payable, ledger अकाउन्टबाट लेखिसकेपछि ट्रायल ब्यालेन्स बनाउने बेला हो यो सेयर क्यापिटल क्रेडिट साइडमा 4 लाख लेख्नुहुन्छ नि, त्यति बेला यो सेयर क्यापिटल पनि जोडेर 9 4 13 लाख लेख्ने के, बुझियो? यहाँको सेयर क्यापिटल यहाँ तपाईँहरूले ट्रायल ब्यालेन्स बनाउँदाखेरि यो ब्याङ्क आइसक्यो भन्नुहुन्छ, सेयर क्यापिटल क्रेडिट साइडमा 4 लाख लेख्नुहुन्छ नि, यो पनि नछुटाउने, 13 लाख लेख्ने। अब रिटेन अर्निङ 60,000 पनि लेख्ने क्रेडिट साइडमा, ठिक छ। अनि यो मेसिन 6,40,000 लेख्ने डेबिट साइडमा, स्टक 1,65,000 लेख्ने डेबिट साइडमा, एसएस डेबिट लाइबिलिटी, यो यहाँ भएको पोइन्टलाई पनि ट्रायल ब्यालेन्समा नछुटाउने के, यो क्रेडिट साइडमा यो डेबिट साइडमा लेख्ने है। अब सेयर क्यापिटल 4 लाख यो छुट्टै, यो 9 लाख छुट्टै अलग लेखे पनि भयो, फरक परेन। यो डेबिट साइडमा दुईवटा पोइन्ट है, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा यो दुईवटा पोइन्ट नछुटाउने। अथवा अब यहाँ मिल्न गयो भने यहीँसँग यो पोइन्ट, जस्तै मेसिन यहाँ कुनै छ भने हो, जस्तै यहाँ कम्प्युटर भनेको मेसिन हो नि, कम्प्युटरलाई हामी डेबिट राख्ने बेला 24,000मा यो मेसिन 6,40,000 जोडेर लेख्दा हुन्छ, 6,64,000 डेबिटमा। अब स्टक 1,65,000 लेख्नु होला, अथवा केही पर्दैन, यो दुईवटा क्रेडिट साइडमा ट्रायल ब्यालेन्सको यो दुईवटा डेबिट साइडमा लेख्न नछुटाउनु, बाँकी त यहीँबाट हेर्ने हो नि। हो, यसरी हामीलाई ब्यालेन्स सिट दियो भने यस्तो तरिकाले हामीले समाधान गर्नुपर्ने हुन्छ। ल हेर्नु त, यसरी गर्नु पर्यो है, ख्याल गर्नु होला। ल ओके, अब हाम्रो थोरै 10-15 मिनटको जति काम चाहिँ हुन्छ होइन, त्यो चाहिँ हामीले अब भोलिको क्लासमा चाहिँ सुरुको 15 मिनट जति हामीले केही कुराहरू थप कुराहरू अझै पढेर त्यसपछि भोलि नयाँ क्लास सुरु गर्छौँ, के अरे सरी नयाँ च्याप्टर सुरु गर्छौँ। कसैले पनि नछुटाउने। मैले अझै पनि भने तपाईँहरूले कसैले मैले त बुझेन के पढाएको होला जस्तो लागिरह होला, यो 13-14वटा क्लास हो कि यो हाम्रो आज है। तपाईँले बिचदेखि आउनुभयो नि, मैले भन्दैछु जर्नल इन्ट्री सबैले बुझ्नुभयो होइन, नो प्रब्लम, केही प्रब्लम छ त त्यसपछिको कुरा तपाईँहरूलाई जसको छुटेको छ तपाईँहरूले भिडियो पनि कन्टिन्यू हेरेर पढ्दा पनि भयो, अथवा सर्टकटमा मैले रिभिजन पनि गरिदिउँला, चिन्ता नलिनु न है। र भोलिदेखि हाम्रो जुन नयाँ च्याप्टर हुन्छ, नयाँ च्याप्टरदेखि चाहिँ तपाईँहरूले रेगुलर पढ्नु पर्यो।
अनि अर्को कुरा मैले एउटा कुरा के पनि भने यो च्याप्टर पढ्दाखेरि यसमा यत्रो दिन लाग्यो भन्ने छ नि, यो लाग्ने पनि स्वाभाविकै हो के। अब अर्को हामी यसपछि सुन्नु, तपाईँहरूलाई खुसीको कुरा भनिदिन्छु म। च्याप्टर 5 पढ्ने हो त्यो 2 दिनमै सकिन्छ कि, त्यति सजिलो छ। एउटा क्वेसन गऱ्यो भने सबै आउने के। फेरि यहाँ त हामीले गर्नै पर्ने बाध्यता पनि हो कि साथीहरू, किनभने जर्नल इन्ट्री हामीले धेरै टाइपको क्वेसन सिक्यौँ कि सिकेनौँ, इक्जाममा आइदियो भने गर्नु पऱ्यो नि त। तर अब च्याप्टर 5 मा एउटा क्वेसन गऱ्यो भने सबै आउँछ के, दुईवटा क्वेसन गऱ्यो भने। च्याप्टर 6 मा अलिकति कन्सेप्ट बुझ्यो भने 5 नम्बर, च्याप्टर 9 मा 4वटा क्वेसन गर्नुपर्छ, धेरै गर्नु पर्दैन। हेर्नु त, हो यसरी हामीले पछाडिको त सजिलो छ, यो पनि सजिलै छ, यो पनि एकदम सजिलो छ नि त। त्यही भएर यहाँ अलिक प्याटर्न धेरै भेराइटीको जर्नल इन्ट्री हुन त टेक्निकबाटै भयो सबै, त्यो भेराइटी चाहिँ धेरै भयो नि त, धेरै प्रकारको भयो। त्यही भएर हामीले सबै क्वेसनलाई टच गर्नुको कारण त्यो हो। अब भोलिको क्लासमा हामी सुरुमा 10-15 मिनट चाहिँ यही च्याप्टरको केही कुराहरू अगाडिको त्यो बिल्स रिसिभेबल बुक र बिल्स पेबल बुक भन्ने छ, 2 मार्क्सको कहिलेकाहीँ त्यो सोध्छ। हुन त हामीले अकाउन्टिङ इक्वेसन पढिसकेको, सब्सिडारी बुक पढिसकेको हो, त्यो थप छ के। कहिलेकाहीँ सब्सिडारी बुकभित्र रिसिभेबल र पेबल बुक, बिल्स रिसिभेबल र बिल्स पेबल बुक सोध्छ, त्यो हामी गर्छौँ। त्यसपछि भोलि हामी नयाँ च्याप्टर पढ्ने हो, कसैले पनि क्लास नछुटाउनु होला।